म बोल्छु फाल्छु म।
यता। चिसो भने लास्ट चिसो भइरहेको छ। फुपूहरू यस्तो काम गर्नु हुँदा हुँदै पनि मैले सिकेको छैन कि अहिले। त्यहाँ बाख्रा छोपा छोप भइरहेको छ भाउजूको पनि होइन। Hello guys, good morning, welcome to our new vlog. So guys, आजको भ्लगमा भने चाहिँ होइन मौसमकै कुरा गर्नुपर्दा आज चाहिँ मौसम एकदम बबाल चिसो छ क्या होइन। आज चाहिँ मैले भैँसी पनि बाहिर बाँधेको छैन, पुरा आज भित्रै अनि सफाइ गरेर अनि फेरि त्यो मलसल फालेर चाहिँ होइन टक्क मैले चाहिँ अनि भित्रै बाँधिदिएको, पिँडो सिँडो खिलाएर। आज चाहिँ मैले बाँधेन, एकदमै चिसो छ क्या होइन। मौसमले त्यस्तो नदेखाए पनि होइन लास्ट चिसो छ क्या आज। यो मौसम चाहिँ क्लियर छ, एकदम क्लियर छ, तर चिसो भने लास्ट चिसो भइरहेछ। अब यो गाइस यो कहिले लगाएको घाँस अहिलेसम्म उम्रेको छैन होइन, बबाल टेन्सन भइदिरहेछ मलाई चाहिँ। अब निर्मला चाहिँ उता छन्। यो चाहिँ मेरो कुखुराहरू होइन लास्टै चिसो भएको छ, हेरिरहेछन् होइन। अब कहाँ जाने के जाने, मेरो कुखुराको खोर चाहिँ वास्तवमा। ल गाइस, यो चाहिँ होइन हाम्रो लम्कीचुवा नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय हो। अहिले चाहिँ म यहाँ थिएँ, मेरो बाबु आरबिसको चाहिँ यहाँ चाहिँ एउटा पत्र लिनु थियो, त्यही भएर चाहिँ म आएको थिएँ, जन्म दर्ता बनाएको थिएँ, त्यही भएर लिन आएको थिएँ। यो चाहिँ अहिले गार्डन बन्दैछ हाम्रो वडा कार्यालयमा चाहिँ। यस्तो अगाडि जस्ट अगाडि साइडमा यो पुल छ, त्योभन्दा अगाडि चाहिँ हस्पिटल पनि छ। अनि यहाँ चाहिँ अहिले चाहिँ यति दामी गार्डन जस्तो बनाएको छ होइन, सबै व्यवस्थापन भइसकेको छ, एकदम दामी सौन्दर्य दृश्य देखिरहेको छ होइन। यो चाहिँ अगाडिपट्टिको गेट हो।
यता यता यता।
अनि यो चाहिँ हाम्रो लम्कीचुवा नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय एकदमै बवाल बनाएको छ आजभोलि चाहिँ होइन। मैले चाहिँ यो हातमा के ल्याएको छु भने हाम्रोतिर चाहिँ यसलाई च्याङ्रो भन्छ होइन, अब तपाईँकोमा के भन्छ। यो चाहिँ रोटी हाल्न पनि प्रयोग गरिन्छ होइन। यो चाहिँ खासमा अब यो पुरानो भएको छ, त्यही भएर चाहिँ हामी चाहिँ अहिले यसमा साग हाल्छौँ होइन। साग हालेर अनि यसमा धुन पनि मिल्छ, अनि राख्न पनि मिल्छ होइन, काटेर राख्न पनि मिल्छ। अहिले चाहिँ म यहाँ चाहिँ मौसम चाहिँ केटा गाइज होइन बबाल भएको छ के होइन। अब म यो चाहिँ यो लगेर चाहिँ उता निर्मला भएको ठाउँ जान्छु, उसले चाहिँ साग टिपेर यसमा हाल्छिन्, अनि फेरि टक्क साग लिएर आउने। आज राप्लो खाइन्छ या त साग खाइन्छ। गाउँ चाहिँ यस्तो भएको छ कि है, यतातिर चाहिँ राम्रो छ, हाम्रो अर्कोतिर चाहिँ यतातिर चाहिँ अलिक एकदम पतलो भएको छ। अब गाउँ चाहिँ गाउँको कुरा गर्नुपर्दा उतातिरको गाउँ चाहिँ होइन छिमेकीहरूको गाउँ चाहिँ एकदम बबाल भएको छ कि। खै किन किन हो कि आफ्नोमा फलेको त राम्रै लाग्दैन कि होइन, अरूको देखेपछि चाहिँ तिनीहरूका चाहिँ बबाल फलेछ यार, आफ्नो चाहिँ केही पनि फलेन भन्ने पनि लाग्छ क्या। फेरि अरूको देखेपछि आँखा लागे जस्तै हुन्छ क्या, खै मेरो मात्रै हो कि अरूको होइन, अरूले गरेको चाहिँ राम्रै लाग्छ क्या होइन, आफूले गरेको यो यति पतलो भएको छ जस्तो लाग्छ क्या पुरा होइन। गाउँ चाहिँ राम्रै छ तर होइन, तर के गर्नु एकदम पतलो पतलो छ। अब यहाँ निर्मलाले साग टिप्दैछिन्, आज सागको तरकारी खिलाउने रे, आज राप्लो खिलाइन्छन् कि अब साग सब्जी खिलाउँदैन त्यो त मलाई थाहा भएन, तर जे भए पनि सायद हामी गाउँतिर बस्ने होला धेरै जसो राप्लो नै खान्छ हो आजभोलि, चिसो भए पनि जे भए पनि होइन। ल गाइज, आज अहिले हामी चाहिँ होइन उता फुपूमा जान लाग्छौँ होइन। फुपूको अब मैले भिडियो बनाएको थिएँ, नाच्न लाग्नु भएको थियो, त्यही भिडियो देखाउन जान लाग्छु म चाहिँ होइन। यत्रो लाइट हालेर यत्रो पाकिसक्यो होइन, पाक्न लाग्छ। अब चाहिँ उहाँ चाहिँ घाँस काट्न लाग्नु भएको छ, भिडियो बनाएको थिएँ क्या फुपूको, अनि त्यही भएर चाहिँ म यहाँ देखाउन आएको छु। निकाल्नु निकाल्नु डमी निकाल्नु। भाउजू आइसक्नु भएको छ अब होइन, टक्कै नै भाउजू आउनु भएको छ। भाउजूले लगाएको घाँस कति राम्रो छ होइन। मैले पनि अघि हाम्रो पनि घाँस देखाएको थिएँ, कस्तो थियो होइन नफलेको। भाउजूले लगाएको घाँस यस्तो दामी छ, उता फुपूले लगाएको घाँस त्यस्तो दामी छ, पुरा होइन फलेर कति लामो छ क्या। हाम्रो त फल्दै नफल्ने खै के भयो होइन। त्यति लामो घाँस छ, काट्दै फाल्दै काट्दै फाल्दै आफ्ना पो टेन्सन भएको छ। यता भाउजूले चाहिँ यति धेरै मेहनत गरेर यी तरकारी सरकारी सबै लाउनु भएको छ यति राम्रोसँग। अब के गर्ने गाइज, हाम्रो त यस्तो छैन। त्यता भाउजूले बाख्रा ल्याइसक्नु भयो ल कहाँभित्र होइन। यता दुईवटी फुपू हुनुहुन्छ, उता चाहिँ कृषिमा एकदमै बिजी हुनुहुन्छ, गोडिराख्नु भएको छ। यता चाहिँ फुपूले घाँस काट्न लाग्नु भएको छ होइन। चिसो मौसम, एकदमै चिसो मौसम छ, त्यही पनि हेर्नु न हाम्रो गाउँमा हाम्रो घरमा यो फुपूहरू यति मेहनत भएर टक्क न होइन, चिसो मौसममा पनि के नछोड्ने के पुरा काम गर्न फेरि।
लसुन यता लसुन गोड्दै, उता लसुन गोड्दै, उता कोपी सोपी सब हरेक कुराहरू यहाँ काम भइरह होइन।
बाटो बाँध्दै गर्नु न उता उता।
टक्क बसेर खाने हल्लिएर खाने भनेको म मात्रै होला होइन, नत्र यहाँ फुपूहरू यस्तो काम गर्ने हुँदा हुँदै पनि मैले सिकेको छैन कि अहिलेसम्म होइन। आफू यस्तै बस्ने हल्लिने भिडियो बनाउने मात्रै काम भइरहेछ। उता भाउजू पनि आउनु लाग्नु रहेछ अब, त्यहाँ बाख्रा छोपा छोप भइरहेछ भाउजूको पनि होइन, के भन्नु। ल गाइज होइन, आज बाबा हुनुहुन्न, भैँसी दिनुपर्ने भएछ। के गर्नु, चिसो मौसममा भैँसीले दिँदैन क्या फेरि बाबालाई बाइक, अब आफूले दिनुपर्ने भयो। काली आज मैले भैँसी दिने हो होइन, तँलाई दिने हो, दिने हो किन भन्ने कुरा हो।
म मोजो फाल्छु म।
यता के खाइस्?
दुध।
के को
भैँसीको।
कसले खिलाइदियो?
हजुरबाले।
मिठो छ?
अँ।
ए ल ल, त्यो मुखको पुत त जा बाहिर, जा बाहिर धुनु। ओके गाइस, अहिले चाहिँ होइन साँझ परिसक्यो, एकदम झमक्कै होइन, थाहा नै भएन, अलिकति काममा बिजी भएको कारणले गर्दाखेरि एकदम चिसो मौसममा होइन। ए यसरी घर अगाडि आगो बालेर टक्क बसिरहन् मान्छेहरू होइन। अहिले चाहिँ यस्तो लाइट बलिरहेको छ। यो चाहिँ मेरो घर अगाडि हो, टक्क आजभोलि यस्तो छ होइन। पहिला चाहिँ पुरा अँध्यारो हुन्थ्यो, आजभोलि घर घरमा लाइट अनि रोडमा जस्ट अगाडि पोल पोलमा लाइट छ नि त, त्यही भएर दामी बबाल देखिन्छ। यो चाहिँ यहाँ चाहिँ आगो बालेर बसिरहेछन् होइन। म चाहिँ अहिले त्यहाँ जाँदैन, किनकि त्यहाँ गयो भने चाहिँ धेरै गफगाफ हुन्छ, फेरि ढिलो आउनु पर्छ क्या फेरि होइन। यता रोटी पाक्दैछ होइन, अब टक्कै न केही समयपछि टक्क न रोटी खाइन्छ। अनि के गर्नु गाइस, चिसो छ होइन, आजभोलि चाहिँ एकदमै चिसो भइरहेछ, स्पेसली आज चाहिँ धेरै चिसो छ होइन। त्यही भएर अब म चाहिँ लाग्छु होला, म पनि अब खाना खाएर रुमतिर होइन। अनि फेरि भ्लग पनि पोस्ट गर्नु छ नि त, अब टाइम पनि हुन लाग्यो, त्यही भएर सो गाइस अब धेरै लङ भ्लग त बनाउन सकिएन। सो केही दिनपछि फेरि होइन क्याम्पिङ भ्लग लिएर आउँदैछु म। बारीमा ढलिरहेको थियो नि अघि, बारीमा ढलिरहेको हामी टिप्दै थियौँ नि, यही हो क्या साग है, यस्तो मिठो हुन्छ नि होइन, बबाल मिठो हुन्छ क्या। त्यही भएर आज यो खाने हो हामीहरू चाहिँ, बबाल मिठो पारामा। चिसो मौसममा त साग नै मनपर्छ के, पर्न त अब गाइस अब माछा पनि मन पर्थ्यो, तर के गर्नु डेली खान मिलेन, मौसमले च्यालेन्ज गरेको गरे हुँदा पनि चुपचाप लागेर बस्नुपर्छ क्या होइन। अब डेली खाने पनि त पैसा हुनु पऱ्यो यार, डेली खानलाई त त्यत्रो पैसा पनि छैन गाइस होइन। कहिलेकाहीँ होइन मौसमले च्यालेन्ज गरे अनुसार कहिलेकाहीँ खानुपर्छ मिठो होइन। त्यही हो गाइस, आजको भ्लग यति नै। अर्को फेरि भोलिको दिनमा नयाँ भ्लगमा फेरि भेट्नेछौँ। Okay, bye bye.